हामीले चाहिँ अब लागु औषधको कुराहरूको बारेमा पनि हामी जानकारी, गोप्य सूचनाहरू पाउँछौँ। त्यो शाखाहरूबाट पनि सूचनाहरू पाएको कुराहरू चाहिँ हामीले चाहिँ त्यहीँबाट चाहिँ सिडिआर शाखाबाट चाहिँ हामीले चाहिँ त्यहाँको प्रविधि, त्यहाँको सफ्टवेयरहरू युज गरेर हामीले चाहिँ कहाँबाट चाहिँ त्यो मान्छे फेला पार्न सकिन्छ, कसरी फेला पार्न सकिन्छ भनेर उनीहरूको सिमहरूबाट, उनीहरूको मोबाइलको डिटेल्सबाट, होइन, त्यसको आइएमइआई नम्बरबाट त्योहरू निकालिन्छ।
ए उता मेरो पालो आइसकेको
अर्को थर्ड पार्ट हो त्यसको काम चाहिँ कसैको मोबाइलहरू हरायो, आज हरायो 6 महिनाबाट पनि भयो भने पनि पुलिसहरूले खोजेर दिने प्रयास गर्छन्, होइन। अब त्यो कसरी निकालिन्छ त्यो पनि सिडिआर शाखाबाट चाहिँ। अब तपाईँले युज गर्नुभएको मोबाइलको त तपाईँहरूसँग आइएमइआई नम्बर हुन्छ, त्यो आइएमइआई नम्बर हजुरले दिनुहुन्छ हामीलाई। त्यो टाइममा हराएको बेलामा कुन सिम लागेको छ, कति नम्बरको सिम लागेको छ, त्यो तपाईँको सिमको नम्बर थाहा हुन्छ, कुन डेटमा हराएको छ थाहा हुन्छ। अब त्यो हराइसकेको मोबाइल कसैले फेला पारो, त्योबाट सिम झिकेर फालिदिन्छ, अनि मोबाइल त चलाउँछ नि त। त्यो चलाएको खण्डमा जतिखेर त्यसले चाहिँ कुनै पनि टावरसँग चलाउँदाखेरि त्यो सिम त टावरले पो काम गर्छ नि त, त्यसले काम गर्ने बित्तिकै हामीलाई चाहिँ इन्फर्मेसन आउँछ कुन टावरबाट समातेको छ, त्यसको हरेक कुरा सफ्टवेयरमा हामीसँग यहाँ चाहिँ त्यसको डेटाहरू हुन्छ, लोकेसन हुन्छ, त्यो लोकेसनमा हामी जान्छौँ। अब त्यहाँबाट चाहिँ त्यो टावरको डिस्टेन्सबाटको त्यो मोबाइलको डिस्टेन्स कति हुनसक्छ, कुन एरियामा हुनसक्छ, त्यसरी चाहिँ हामी चाहिँ खोज्छौँ।
प्लिज यहाँ तपाईँ बाहिर जानु पऱ्यो, हामी तपाईँको म मेरो व्यक्तिगत तर्फ साथै यो जिल्ला प्रहरी कार्यालय उदयपुरको तर्फबाट चाहिँ सहृदय स्वागत गर्न चाहन्छु र साथसाथै यहाँलाई धन्यवाद पनि ज्ञापन गर्न चाहन्छु, किनभने यहाँहरू आज यस्तो पवित्र ठाउँबाट चाहिँ पवित्र उद्देश्य लिएर हाम्रो कार्यालयमा आउनुभएको छ। यसले गर्दाखेरि चाहिँ हामीलाई थप एउटा समाजसेवाप्रति चाहिँ काम गर्ने एउटा थप प्रेरणा पनि पुगेको मैले फिल गरेको छु। र मैले चाहिँ केही कुराहरू बोल्नै पर्दाखेरि चाहिँ अब as I already explained there to in the different department, the students can play very vital role in changing the society. मैले अघि पनि भनेँ तपाईँहरूलाई, होइन, you are very important for us, for the society. So that is why our main aim is that you will convey the very good messages up to your family and even there in the society, so that the society can change into the positive भन्ने कुरा मैले फेरि पनि दोहोऱ्याएँ। यहाँहरू घर जानुहोस्, आफ्नो साथीहरूको सर्कलमा किलो किलो 5 हो सर। अनि अर्को कुरा सँगसँगै मैले बोल्नै पर्ने के हुन्छ भन्दाखेरि म थोरै दुईवटा कुरा मात्रै भन्छु। As you are the students, whenever an uneducated person goes to the river, he only sees the water in the river. But at the same time, if an educated person goes there in the same river, he can even see the electricity there in the same water भन्छ। दुईवटा अशिक्षित र शिक्षित मान्छे मध्ये अशिक्षित मान्छे चाहिँ रिभरमा गयो भने उसले के देख्छ अरे? पानी मात्रै देख्छ अरे क्या। तर त्यही टाइममा चाहिँ शिक्षित मान्छे चाहिँ गयो भने चाहिँ उसले के पनि देख्ने भयो भन्दाखेरि त्यहाँबाट खोलाबाट चाहिँ इलेक्ट्रिसिटी पनि जेनेरेट गर्न सकिन्छ भन्ने कुरा चाहिँ उसले फाइन्ड आउट गर्छ। अब it is how important the education is भन्ने कुरा तपाईँले पढ्नु भएको छ। र मेरो शुभकामना पनि छ, यहाँहरूले चाहिँ राम्रो अध्ययन गर्नुहोला। यहाँहरूमाथि तपाईँहरूको अभिभावकले गरेको जुन एउटा कन्ट्रिब्युसन छ नि, त्यो कन्ट्रिब्युसनको चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि यहाँहरूले चाहिँ अमल राम्रो पढिदिनु होला, मेरो यो शुभकामना। र चाँडै नै यहाँहरू चाहिँ एकदमै राम्रो पोस्टमा चाहिँ राम्रो जेहेन्दार विद्यार्थी भएर चाहिँ निस्किनु भयो भन्ने चाहिँ हामीले सुन्न पायौँ भने हामीलाई अवश्य त्यो खुसी पनि हुनेछ। राम्रो पढ्नु होला है त, यहाँहरूलाई शुभकामना। र अन्त्यमा यस्तो पवित्र स्थानबाट सरहरूले यहाँ विद्यार्थी ल्याइदिएर यो समग्र हाम्रो प्रहरीको कार्य सम्पादन के कसरी भइरहेछ, साथै अब यहाँ स्थापना गरिएका विभिन्न संरचनाहरू, विशेषतः पुस्तकालय, मैले अघि पनि तपाईँहरूलाई पुस्तकालयको महत्त्व बारेमा भनेँ होइन। हाम्रोमा पुस्तकालय छ। एक दिन चाहिँ विभिन्न ठाउँमा जानुको सट्टा चाहिँ one day with Nepal police भनेर चाहिँ योजना बनाएर आउनुहोस् आफ्नो सर्कलमा। अब यहाँ के अरे वाटर फाउन्टेन छ, अब यहाँ के अरे जलसिञ्चन गरे पनि भयो। अनि त्यसपछि कफी खाँदै त्यहाँ भएको पुस्तकालयमा चाहिँ टक्क बसेर तपाईँहरूले पुस्तकहरू पढिदिनु भयो भने हामीलाई त खुसी लाग्ने नै भयो, तपाईँहरूलाई पनि एकदमै फ्रुटफुल के फलदायी हुनेछ। किनभने उदयपुरको अहिलेको वर्तमान अवस्थामा चाहिँ धेरै युवाहरू चाहिँ धेरै फुर्सद भएर चाहिँ लागु औषधमा फस्ने, विभिन्न अवैध क्रियाकलापमा के अरे इन्गेज भइरहेको अवस्था छ कि। त्यसको सट्टा त बरु यहाँ आउनुहोस्, पुस्तक पढ्नुहोस्, आफ्नो जीवन चाहिँ सफल बनाउनुहोस्। त्यसपछि हामी पनि खुसी हुनुभयो, तपाईँलाई व्यक्तिगत रूपमा पनि फाइदा पुग्ने भयो। त्यसै तपाईँको अभिभावकहरू, आमा बुबा, दिदी बहिनी, दाजुभाइहरू पनि के हुने भयो, खुसी हुने भयो नि त होइन। र यसको रिजल्ट भनेको, अल्टिमेट रिजल्ट भनेको समग्र सोसाइटीलाई नै यसले के गर्ने भयो, एउटा पोजिटिभ म्यासेज चाहिँ यसले दिने भयो। र लास्टमा यो छोटो समयमा उपस्थित भएका यहाँहरू सम्पूर्णलाई सहृदय धन्यवाद दिँदै यहाँहरूको व्यक्तिगत विशेषतः यो शैक्षिक यात्रा चाहिँ सफल रहोस्, राम्रो पढ्नुहोला र आफ्नो उद्देश्यमा पुग्नुहोला भन्ने एउटा फेरि सल्लाह दिँदै शुभेच्छा प्रकट गर्दै म प्रहरी निरीक्षक सन्तोष कार्की पनि बिदा हुन चाहन्छु। धन्यवाद।
98 512।